आज म आएको छु जापानको साइतामा केनको ओमिया भन्ने सहरमा, जहाँ रहेको छ जापानको फेमस रेलवे म्युजियम। नमस्ते, म बुद्ध गुरुङ, welcome back to Ghumante Gurung YouTube channel. यदि तपाईँहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गरेर अनि साथीहरूमा सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आज मैले तपाईँहरूलाई लिएर आएको छु जापानको ऐतिहासिक रेलवे म्युजियममा। यो कुनै साधारण म्युजियम होइन, यहाँ जापानको 150 वर्षभन्दा पुरानो रेलवे इतिहास बोकेको म्युजियम हो, जहाँ स्टिम इन्जिन, लोकोमोटिभ इन्जिनदेखि लिएर विश्व प्रसिद्ध सिन्कान्सेन बुलेट ट्रेनसम्मको यात्रा एउटै छानामुनि हेर्न पाइन्छ। स्टिम इन्जिन, लोकोमोटिभ इन्जिन भन्नाले बाफबाट चल्ने इन्जिनलाई जनाउँछ, जसलाई नेपालीमा बाफे रेल इन्जिन भनेर पनि भनिँदो रहेछ। आउनुहोस्, आज म तपाईँहरूलाई यो ऐतिहासिक रेलवे म्युजियमको भ्रमण गराउनेछु। यो भिडियोमा म तपाईँहरूलाई टोकियोबाट यहाँसम्म कसरी आउने, कति समय लाग्छ, ट्रेनको फी कति लाग्छ, म्युजियम इन्ट्रान्स फी कति लाग्छ, भित्र घुम्नलाई लाग्ने समय कति हो र परिवारसँग घुम्न आउँदाखेरि के कस्ता फेसिलिटीहरू छन् भन्ने जस्ता कुराहरू म तपाईँलाई विस्तारमा देखाउनेछु र बताउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको यात्रा निकै इन्फर्मेटिभ र एक्साइटिङ हुनेवाला छ। इङ्ग्लिस अप्सन पनि छ।
Please wait. Please wait.
अरे यार।
The ticket is now printing.
माचिकै भयो नि त। आज एउटा न्यू एक्सपिरियन्स पनि भयो। खास आज रेलवे म्युजियम घुम्न आएको हामी बाउ छोरा, म र मेरो बाबु घुम्न आएको थियो। टिकट दुइटा लिन पनि, तर त्यहाँ स्क्रिन टच गर्दा मिस्टेक भएर तिनमा गरिएछ होइन, तिनवटा टिकट आयो। अब एउटा टिकट त रिफन्ड गर्नुपर्ने हुन्छ। यो कसरी गर्ने भन्ने कुरा यहाँ चाहिँ नरहेछ, अब भित्रै गएर सोधपुछ गरेर अब रिफन्ड गर्नुपर्ने हुन्छ। त्यो पनि कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई भिडियोमा राख्नेछु। すいません、ちょっとチケット間違ってるから、
あっちのカウンターで払い戻しできますから。
あ、どっちでも大丈夫ですか？
ちょっとね、看板のところで待っててください。
了解しました。ありがとうございます。भनेपछि यो रिफन्ड गर्ने चाहिँ यो 1, 2, 3मा सोधेर, すいません。チケット1個が多かったから、ちょっと、はい、すいません。はい、お願いします。पैसा पायो, पैसा वसुल।
यो चाहिँ जापानको फर्स्ट प्यासेन्जर बोक्ने ट्रेन रहेछ। ल आज यो फर्स्ट प्यासेन्जर बोक्ने ट्रेन पनि चढी हेरौँ। यहाँ तपाईँहरूले बसेर पनि यसको आनन्द लिन सक्नुहुन्छ। भित्र यस्तो रहेछ पहिलो ट्रेन। सिट छोएर हेरौँ त कस्तो रहेछ। सिट पनि लचक लचक नै रहेछ ल। हाम्रो नेपाली भाषा गुरुङ भाषामा भन्दा न्या न्या परेको, सिट पनि न्या न्या परेको रहेछ। यो माथिको रुफ लाइट है। यो चाहिँ फर्स्ट इलेक्ट्रिक रेल कार रहेछ है। सिट त यसको पनि यहीँ छ होला, यहीँ रहेछ सिट यो पनि। जापानको यो फर्स्ट डिजल इन्जिन रेल कारमा यो कारभित्र छिरेर तपाईँ त्यो सिटमा बसेर उता साइडमा रहेको यो स्क्रिन, यो टिभी हेर्नुभयो भने यस्तो फिल गराउँछ कि तपाईँ साँच्चीकै यो कारमा ट्राभल गरिराख्नु भएको छ। यदि तपाईँ यहाँ रेलवे म्युजियम घुम्न आउनुभयो भने यो मिस नगर्नु होला है। यो ट्रेन चाहिँ हिबारी ट्रेन रहेछ, लिमिटेड एक्सप्रेस। कोही कोही त यो भित्र चढेर मजाले मोबाइल चलाएर नि बसाएको छ। ट्रेनभित्रको पहिलोको एसी यस्तो हुँदो रहेछ। ट्रेन स्टेसनमा ट्रेन कुर्दाखेरि बस्ने कुर्ची रहेछ। यो अलि यता ल्याऊ त, त्यो यो उइनो स्टेसनको रहेछ क्या। यो उइनो स्टेसनमा ट्रेन कुर्दाखेरि बस्ने कुर्ची रहेछ। यो पुरानो उइनो स्टेसन यो है। अनि कुनै कुनै कुर्ची यस्तो पनि हुँदो रहेछ त्यो जमानामा, फर्स्ट प्यासेन्जर कुर्ने बेला, ट्रेन कुर्ने बेलाको प्यासेन्जर बस्ने कुर्ची। अहिले यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ जापानको फर्स्ट कार्गो कन्टेनर होला, होला होइन कि हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ जापानको यो ठाउँबाट यस्तै चल्दो रहेछ, यहाँबाट आएर यहाँसम्म चाहिँ यसले चाहिँ सप्लाई गर्दो रहेछ। कार्गो कन्टेनर यिनीहरू फर्स्ट कार्गो कन्टेनर जापानको। नाइट सिफ्ट चल्ने, फर्स्ट राति चल्ने ट्रेन रहेछ। हाकाताबाट टोकियोसम्म चल्ने पहिलो नाइट ट्रेन रहेछ। यसमा चाहिँ म भित्रको भ्यू देखाउँछु तपाईँलाई, यो नाइट ट्रेनको बेडहरू कस्तो हुँदो रहेछ, प्यासेन्जरहरू सुतेर ट्राभल गर्ने फर्स्ट नाइट ट्रेन। यहाँबाट उता जान नपाउँदो रहेछ, यस्तो रहेछ। बेड माथि पनि रहेछ, यो बङ्क बेड जस्तो छ। यहाँबाट उता जान नपाउँदो रहेछ, पर्दाहरू यस्तो राखेर होइन, बेड त्यो बेलाको बेड पनि रहेछ। यो ट्रेन चाहिँ एकदमै हिउँ बेसी पर्ने ठाउँमा चलाउने ट्रेन रहेछ। ट्रेनको यो अघिल्लो यो हरियो भाग यो छ नि, यो चाहिँ त्यो ट्रेनको लिगमा जम्मा भएको हिउँहरूलाई पन्छाउँदै चढ्ने ट्रेन रहेछ त्यो बेलामा। अब यो ट्रेनको भित्रको भाग पनि हेरौँ ल। ट्रेन चाहिँ स्ट्यान्डर्ड रहेछ ल। त्यो बेलामा यो हिउँ पन्छाउँदै चल्ने ट्रेनको इन्जिन भित्र कस्तो हुँदो रहेछ यहाँबाट देख्न सकिन्छ। इन्जिन यस्तो रहेछ। यो भागले चाहिँ हिउँ सोर्दै जाने, यो भागले चाहिँ हिउँ पन्छाउँदै जाने ट्रेनको अगाडिको भाग हो त्यो। यो रोलिङ स्टक स्टेसन वरिपरिको सबै पुरानो ट्रेनहरू हेरिसकेपछि अब हामी यो एस्केलेटर चढेर माथि गएर अरू म्युजियमको अरू पार्ट्स भागहरू पनि हेर्छौँ। Let's go. त्यो पुरै यसरी घुम्दो रहेछ नि त। यो ट्रेन पुरै 360 डिग्रीमा घुमाइसक्न लागेको छ अहिले।